Hello friends, welcome back to our YouTube channel. So सबैजनालाई स्वागत छ आज पनि नयाँ भ्लगमा। सो साथीहरू, आज चाहिँ अलिकति अथवा हो कि जस्तो चाहिँ सन्चो भएर चाहिँ, अनि आज चाहिँ साह्रै भएन मेरो थोप्रा, जति ऐनामा हेऱ्यो त्यति हेर्ने नहुने, जति हेऱ्यो त्यति हेर्ने नहुने देखेर वाक्क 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 भयो। अनि आज चाहिँ जान्छु म जसरी भए पनि यो थ्रेडिङ चाहिँ गरेर आउँछु नै भनेर चाहिँ अब जानु लागेको। अनि हाम्रो चार्लीको लागि पनि अब अस्ति खुवाएको थियौँ जुकाको दबाई, अनि अब खुवाउने टाइम पनि भइसक्यो। अनि जाने जाने भन्दा भन्दै भन्दा भन्दै त्यत्तिकै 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 हुन्छ क्या। अनि आज गएर अब जुका दबाई पनि लिएर आउनु पऱ्यो, अनि थ्रेडिङ पनि गर्नु पऱ्यो, अनि त्यही अब यताउति गर्नु पऱ्यो। अब त कति घर बस्नु हो, घर बस्यो भने त्यो ओछ्यानमा सुत उठ खा फेरि सुत, त्यति नै हुन्छ काम पनि। अनि भ्लग पनि बनाउँछु अलिअलि, अब जान्छु पनि पुगेर पनि आउँछु भनेर अनि निस्केको है। सो हेर्दै गर्नु होला साथीहरू। अब यस्तै छ, बिरामी भएर मजाले भ्लग पनि बनाउनु पाएको छैन। अब कहाँ जानु, खाना पनि हुँदैन, च्यालेन्ज गरौँ यसो मुकबाङ गरौँ भने पनि दाँत दुखेर केही मजाले आँ गरेर खानु हुँदैन, चुप्रुक चुप्रुक गर्दै खायो, त्यो पनि पोलेर उग्र भएको हुन्छ। अनि त्यही भएर सो अब हिँडेको साथीहरू, अब यसो राम्री हुनु पऱ्यो नि हौ, कति दिन भयो नराम्री भएको, बुढाले पनि हेर्न छोडिसक्नुभयो नराम्री भएर। अब अलिकति राम्री राम्री भएर अनि आउनु पर्यो साथीहरू। सो हेर्दै गर्नु होला कन्टिन्यू भ्लग। साथीहरू, म चाहिँ डिम्याक्स आइपुगेँ होइन। अब यहाँनिर थ्रेडिङ गर्नु पर्यो, अनि पहिले थ्रेडिङ गरिसकेर अनि मात्रै जानु पर्यो यताउति अरू काममा भनेर। सो आज किन बाहिरै बसिरहनु भएको छ? कोही हुनु नै क्या? ए हुनु नि त त। म त आज पुरै खाली भएर बाहिर बस्नु क्या राम्रो। के हो यस्तो स्मेल त खतरा आएछ त। कति धेरै धुवा आउँदो रहेछ नि। सो साथीहरू, यहाँनिर हेर्नु न, यस्तो धेरै धुवा रहेछ यहाँ, कपालको पुरै धुवा उडिरहेको रहेछ। अहिले चाहिँ थ्रेडिङ पनि गरिसकेँ साथीहरू अब होइन, किनभने एकदम धेरै भित्र धुवा पनि थियो, अनि फेरि म्युजिकहरू पनि बजिरहेको थियो, त्यही भएर भ्लग बनाइन। धेरै दिनमा मिलाएर होला, लामो लामो पलाएर यस्तो दुख्यो, पुरै तपतपी आँसु नै आयो, रुँदै रुँदै उखालेको दुखेर। धेरै लामो लामो भएपछि दुख्छ नि त, त्यही भएर अब खाजा मोमो खानु मन लागेको रहेछ मलाई, भेज मोमो भन्यो भने पऱ्यो, बुढोलाई खाने भन्नुभयो भने जानु पऱ्यो। चाहिँ अब यहाँ चार्लीको लागि जुकाको दबाई लिनु पऱ्यो। यहाँनिर हेर्नु यस्तो दामी बनाएको छ यहाँनिर, यो सिन यहाँ यति भरिको चाहिँ एकदम राम्रो छ कि यो ग्यारेजको वरिपरिको। दाइ पनि हुनुहुन्न कि क्या हो? ए दिदी हुनुहुँदो रहेछ। ढोका लाएर बस्नुभएछ त दिदी। सन्चै हुन्छ?
ठिक छ।
जुकाको औषधि दिनु न। जुकाको औषधि लग्न त लग्नु, तर केसँग खुवाउनु के त्यो छ घाँडो। त्यो एउटा गिलो गिलो चक्लेट आउँथ्यो, त्यो छैन? छैन नि। त्यो भएको भए चाहिँ त्यसमा चाहिँ मोलेर दिँदा कस्तो मजाले खान्छ क्या।
फुड खाँदैन?
के भात त खान्छ,
फुड दाना उसको दाना
डग फुड खान्छ,
खान्छ होला, हो त्यसमा लगाइदिनु न।
यो मोलिसक्दा गनाउँछ, सुँग्दा पनि सुँग्दैन, के गर्नु?
हो र।
दबाई मोलिसक्दा गनाउँछ, त मासु भातै दिए पनि सुँग्दैन, खाँदैन।
अलिक छिप्पो पो छ त नि, नत्र मुख साइडबाट लगाइदिँदा हुन्थ्यो।
अबै के गर्नु?
अय्यो,
मुख त छुन त दिँदैन, हाल्ने कुरा नगर्नु न, मुखभित्र छुँदा मुख त छुन पनि दिँदैन।
यो खान्छ कि यो?
यसमा मोलेर यो गिलो छ।
अँ, यसो टुक्रा टुक्रा बनाइदिनु कि, गिलो छ।
अँ
टुक्रा टुक्रा बनाइदिनु, यो मोलिदिनु अनि दिनु न।
ए हो, अँ सुरुमा पहिले यो चेक गराउनु।
सुरुमा चाहिँ दिनु होइन, अनि भरे चाहिँ अलिकति थोरै दिनु क्या।
लिभर टनिक पनि त खुवाउनुपर्छ होला नि त, त्यो पनि दिनु नि।
अँ, पर्छ। भरे बेलुकादेखि नै दिनु ल, लिभर टोनिक चाहिँ।
ल
भोलिदेखि अहिले दिनु।
यो चार्लीलाई पनि के के चाहिन्छ चाहिन्छ हेर न। बुढो कहाँ जानुभयो भनेर खोजेको त यहाँभित्र के गरेको? ओ हेलो, के गरेको?
क्यापिचिनो यहाँ दाइसँग बसिरहेको थिएँ, के खाउँ के खाउँ भनेर क्यापिचिनो।
अँ
त्यो पैसा तिर्न चाहिँ जान सुरुमा।
ए पैसा तिर्नलाई पो पर्खेको मलाई। ए प्याक गरी गरी आउँदो रहेछ नि त नि। राम्रो राम्रो।
होइन, यहाँ मगाउन लगाएको नि आज यसो।
यो चाहिँ ग्यारेज क्याफे हो कि, यस्तो राम्रो छ यहाँ सिन पनि।
यहाँ हेर्नु, ए ग्यारेज क्याफेको यो चाहिँ हाम्रो प्यारो दाइको हो होइन। यहाँ अहिले भर्खर पस्नु भएको थियो, उहाँ चाहिँ अहिले माथि जानुभयो। आमामा चिनी त हेर्नु न चक्कसँगले।
खानु खानु घोलेर खाएर जाऊँ न त अनि बसेर के बोकेर हिँड्नु त बाटो बाटो स्कुटरमा।
खाइँदै त खाइएर त जाने त होइन, यो सजिलो हुन्छ कि त्यो कपमा भन्दा नि, तर व्यवस्थितसँगले है।
तपाईँलाई रहर लागेको यसमा, तपाईँलाई रहर लागेको यसमा।
मलाई यसो नै ठिक लाग्छ यार।
अनि पैसा तपाईँसँग थियो त?
मसँग छैन नि, सकियो नि, मैले हेडफोन किनेर।
ए हेडफोन किन्दै त्यत्रो पैसा सिध्याउनु भयो? लु तपाईँलाई त लुड्याउने बेला भइहाल्यो नि एक ड्याम दिएर। यो चार्लीको दबाई
हिजो अस्तिदेखि नै खान मन लागेको। म रेबिका दिदीले कफी खाँदै यहाँ मलाई फोन गर्नुहुन्छ नि त, यहाँ do not coffee के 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 केसँग। अनि मलाई त्यतिखेर अब हाम्रो त अब 8 किलोमिटर टाढा आउनुपर्छ कफी खानलाई।
यहाँ खोल्दै हुनुहुन्छ है।
अनि
त्यहाँ जाने बक्सहरू पनि सब नाम लेखेको, झोला पनि,
टक्क छ। यो चाहिँ यहीँको बक्सहरू हो के?
झोला पनि हो कति राम्रो। म त झोलामा के बोक्नु भएछ भन्छु नि।
के को बक्स हो यहाँनिर? यहाँ मगाउन चाहिँ पाइन्छ पाइँदैन चाहिँ थाहा थिएन, तर यहाँ बसिरहनु भएको थियो यहीँ ग्यारेज दाइको।
पाइन्छ र त यो बक्स छ त। अनि
होइन अन्त होइन मगाउनु त यहाँबाट उता माथि जानु पर्थ्यो होला, तर मैले चाहिँ यहीँ सिस्टरलाई, सिस्टर मिल्छ भने यसो भनेको, सिस्टरले त
उता चाहिँ पपकर्नहरू चटपटेहरू
खै के के छ, के के खोल्नु भएको छ।
उता बाहिर पनि छ। लु खाऊ खाऊ। यहाँ चाहिँ बर्थडे सर्डे पनि हुँदो रहेछ है।
जे
यहाँ हेर्नु न बिस्कुटहरू कस्तो मजाले डालामा नि
तपाईँहरूलाई पनि यदि स्पेसल अब कफी चाहिँ कस्तो छ थाहा छैन, मैले खाएको छैन, हुन त खाएको हो पहिले त यहाँ आएर होइन, कतिचोटि मिठै छ।
खाएको। माथि पनि यहाँ पिज्जा मिठो हुन्छ, पिज्जा मिठो हुन्छ यहाँ।
खै एउटा हातले पक्रेको कि यहाँ पिज्जा बर्गर माथि छ क्या यहाँनिर मेन चाहिँ।
पिज्जाहरू चाउमिनहरू
फेरि त्यस्तो महँगो पनि होइन क्या, फेरि ठिक्क चलेको हो नि त।
सबै थोक मिठो हुन्छ हौ यहाँ।
अनि दमकको त अनि ग्यारेज क्याफे भनेपछि त फेमस छ।
ग्यारेज।
अनि हाम्रो चाहिँ दाइसँग राम्रै छ कि, त्यही भएर यसो कहिलेकाहीँ मन जितेर यसरी नै बाटैमा यसो मगाइदिनु भनौँ, मगायो खायो।
यसरी चाहिँ हामी पोखरा जाँदा खान्थ्यौँ यसरी बोकेर,
बाटो बाटोमा होइन
त्यो लेक साइडमा, पोखराको लेक साइडमा यसरी नै बोकेर खाँदै हिँड्यौँ।
आउँछन् ती दिन फेरि आउँछन्।
कति रमाइलो थियो।
यहीँ हालिदिउँ ल यो समेत,
हुन्छ लु यो बिर्को लाउँ।
यहाँ फोहोर नगरिदिएको नि त। ल साथीहरू फोन गर्न आँटेको तँलाई, खोइ त अनि।
के गर्नु आँटेको? कहाँ हुनुहुन्छ तपाईँ? मलाई त आउँदैन यस्तो फोन चलाउन।
हेलो, बुढी कहाँ छेस्? यहाँ आइज न नानी, यहाँ कफीको पैसा तिर्न यहाँनिर त। ल ल ल ल ल ल, म यहाँ बाटैमा बसिरहन्छु।
मलाई त यस्तो फोन चलाउन आउँदैन, कहिलेको जमानाको फोन नि।
यो भनेको चाहिँ कस्तो भने फोटोसोटो खिच्ने होइन, कभर फोटोहरू लाउने, त्यही नै हो, राम्रो हुन्छ।
हेर्नु साथीहरू, कफी पनि खाइयो होइन, मिठो पनि भयो। हाम्रो स्कुटर त ऊ पर छ, यो राख्नु भित्र हाल्नु।
झ्याउरी गर्दै चाहिँ नहिँड्न हौ,
अब आयो त ढ्याउ के गरौँ,
पट्टु किन्न जानुपर्छ कि क्या हो?
किनिदिनु न बरु, लगाएर हिँड्छु। किनिदिनु भयो भने त लाएर हिँडिहाल्छु नि। ओइ ओइ के हो पारा?
ए के न केही हो।
यहाँ चाहिँ फलफुल किन्न आएको हो साथीहरू। मेरो छोरोलाई स्कुल जाँदा खाजा चाहियो अरे के फलफुल, त्यही भएर किनेर लानु पर्यो भनेर यहाँ किन्नु आएको। अझ यस्तै त अङ्गुर पनि गुलियो हुन थालेछ हुन चाहिँ, तर मेरो छोरोलाई चाहिँ फेरि कालो अङ्गुर मनपर्छ, यही कालै अङ्गुर लानु पर्यो। कालो अङ्गुर लगिदिनु पर्यो, अनि स्याउ लगिदिनु पर्यो, अनि केरा लगिदिनु पर्यो। त्यति भए त भइहाल्छ मेरो छोरोलाई खाजा लानुलाई। ल साथीहरू, अब घर पनि आइपुगेँ होइन। पानी पर्ला जस्तो हुन्छ, घरि पर्दैन। हिजो त राति पानी मजाले आयो यहाँ त, तर यहाँ त असिना आएको थिएन म, उता त असिना आएछ त दमक। अनि
दमकको सानो असिना आयो त अनि बेलुका आएन।
तर यता हाम्रो घरपट्टि त आइपुगेन नि त, घरपट्टि आएन।
आउन त के हो त्यो आन्चोकमा अनि आउँदैन अनि उयो पौडेलमा ठुलाज्यूको घरसम्म आयो भने यहाँ आइपुग्दैन।
अनि उता मोरङतिर त ठुलो आएछ साथीहरू असिना पानी कत्रो आयो अरे, तर यहाँ त आएन। तपाईँलाई चाहिँ के भयो, डल्लो पर बस्नुभएछ त?
अल्छी लाग्यो हो कान्छी, उयो छ क्या, त्यो ज्वरो आएर होला, कहीँ हिँडेर आयो गलिहालिन्छ, कस्तो त्यो तागतै नभए जस्तो क्या, कमजोर फिल भयो जस्तो।
अलिक पानीहरू अलिक धेरै खाने गर्नु।
पानी खाएर नि
के गर्नु पानी खाएर?
सुगरमा हैरान हुन्छ।
ए पानी नै नखानु त अनि।
खायो कुद्दो, खाइसक्दा एक गिलास खायो भने 7 चोटि कुद्नुपर्छ। आधी लिटर पानी खायो भने 3 लिटर जान्छ होला जस्तो लाग्छ मलाई त।
पिसाबै नफेरि बस्नु
नगरे के गर्ने, पट्टै फुत्ला जस्तो हुन्छ पेट पनि भएर।
साथीहरू अब म चाहिँ चिया पकाउनु पर्यो होइन, चिया पकाउँदैछु अनि चिया र बिस्कुट खानु पर्यो। यहाँनिर चिया बसाएँ भर्खरै होइन, अब पकाउँछु। अनि चिया पकाएर अब यस्तै यस्तै छ हौ साथीहरू, लराङ लुरुङ भिडियो पनि यस्तै छ, के गर्नु। यहाँ आयुषलाई पनि मैले यसो भोलि खाजा लग्नलाई फलफुल ल्याएको, अङ्गुर चाहिँ फ्रिजमा हालिदिएको छु, भोलि टिफिनहरू पठाइदिनुलाई टिफिन चाहियो नि त हौ, छोरोलाई दिउँसो टिफिन नै घरबाटै लाने गरेछ, कहिलेकाहीँ स्कुलमै खान्छ, स्कुलमा खाँदा खाँदा स्कुल फुडले वाक्क भयो भनेर अनि होम फुड बनाएको अरे, होम फुड खान मन लागेर अनि त्यही भएर होम फुडै गरेको। सो हेर्दै गर्नु साथीहरू, अब रुबी पनि आउने बेला भयो, म पनि चिया पकाउँदैछु, अब चिया खाएर फेरि खानासाना बनाउनु छ, त्यही भएर।
साथीहरू, लाइफ यस्तो झन्डु भएको छ, यहाँ दुईवटा बिस्कुटसँग चिया मुसेर खानु परेको छ। अब के गर्नु, अरू के चाहिँ गर्नु, गर्नु के
के खानुहुन्छ त?
ए छैन।
खाने चाहिँ के?
यस्तै छ साथीहरू, अब दुःख कसलाई गएर सुनाउने, दुःखको अब के भन्नु। अब यी हाम्रो मुमा हुनुहुन्छ, मुवाको आफ्नै पिर छ, फेरि मुवाको पिर फेरि कसले सुनिदिने
मुवालाई सुनाउनु न, त्यो मुवा हुन्छ, मुवालाई सुनाउनु न। दुःख सुनाउने दुःख बिसाउने भनेको नै आमालाई अरे नि त, अरूले त सुनिँदैन अरे।
हो। हो,
छोराछोरीको दुःख त बाबुआमालाई सुनाउने, आमा बाउको दुःख कसलाई सुनाउने?
कसलाई न कसलाई, कसलाई सुनाउनु?
कसलाई न कसलाई।
तपाईँको नि आमा हुनुहुन्छ नि,
आमाको त
तपाईँ के आमालाई सुनाउने नि?
जान्न जान्न, तपाईँको आमा हुनुहुन्छ त,
मतलब नि बाउ मेरो दुःख त ल बाउलाई सुनाउनु पर्ला अरे, बाउको दुःख कसलाई सुनाउनु?
आमा हुनुहुन्न त?
आमालाई गएर सुनाउनु न जानु।
आमा हुनुहुन्छ त नि, आमालाई सुनाउनु।
सुन्ने मान्छेलाई पो सुनाउनु पर्छ त। अब बुढी भएकी आमालाई के सुनाएर टेन्सन दिनु?
तपाईँलाई त्यस्तो दुःख चाहिँ के छ?
आमा म दुःखको कुरा सुनाउँछु, टेन्सन नलिनु है भनियो रहेछ न।
अनि आमाले उल्टै तँलाई दुःख चाहिँ के को छ र सुनाउँछस् मलाई भन्नुहुन्छ।
अन्त
दुःख चाहिँ के को छ र?
हुन्छ नि मान्छेलाई एउटा एउटा दुःख हुँदैन,
हो
सही हो, सही हो।
सबै भरिपूर्णै हुन्छ भन्ने हुन्छ, एउटा एउटा दुःख सबैलाई हुन्छ नि।
किन हाँसिछ त?
के छ हौ मुवाको त्यस्तो दुःख दाइ?
मुवाको दुःख यो संसारमा सबैभन्दा ठुलो छ।
कसलाई देख्नु?
त्यो पनि हो।
मुवालाई दुःखै दुःख छ मुवाले। अब के भन्नु साथीहरू मैले मुवाको बारेमा।
न छोराछोरीको पिर छ, न नाति नातिनाको पिर छ होइन, कसैको पिर छैन, कसैले पिरोलो पनि दिएको छैन।
खुकुरीले हानेको पिर अचानकलाई मात्रै थाहा हुन्छ, त्यो खुकुरीलाई थाहा हुँदैन क्या।
खुकुरी चाहिँ को हो त?
खुकुरी को हो? खुकुरी तिमीहरू हौ, अचानक हामी हौँ।
मुवाको ए अँ
हो त्यस्तै हो।
हामीले चाहिँ केमा पिर दिउँ त?
अँ
होइन, खुकुरी सोच्दा अचानक त हामी नै हौँ नि त।
त्यो त मैले बुझेँ कि पिर चाहिँ के को त, त्यो चाहिँ भन्नु पर्यो नि त।
अँ अँ
अनि चाहिँ ए यसमा पिर परेर रहेछ, यो काम नगरौँ भन्ने हामीलाई नि हुन्थ्यो।
अहिले कुस्ती पर्छ पिर सुनायो भने।
ए
पर्छ कस्ती।
भाइ पो सुनाउनु त होइन।
हाम्रो मुवालाई जस्तो आनन्द केही छैन साथीहरू। बिहानदेखि बेलुकासम्म क्यान्डी क्रस खेलेर बस्ने मान्छेलाई टेन्सन छ।
ए त्यसको चाहिँ पिर लागेको हो भने चाहिँ म जान्दिनँ।
नानी पढाउनु पर्ने भए पो टेन्सन, न नानी पढाउने टेन्सन छ, न कमाउने।
के को? अब अझै बुढेसकालमा मैले चाहिँ कता नानी पढाउनु?
अन्त अनि हामीलाई पिर छ साँच्चै भन्ने हो भने।
अब बुढेसकालमा नानी पढाउनु मैले सकिनँ भनेर हात न, म पढाइहाल्छु नानी पढाउन र के को त्यत्रो टेन्सन मान्नुपर्छ?
अनि
होइन पिर चाहिँ के को त्यो चाहिँ भन्नु न।
न छोरीलाई विदेश पठाउने पिर छ, न छोरालाई विदेश पठाउने पिर छ।
त्यही त।
के छ? केही छैन। गाह्रो छ, गाह्रो छ। जसका चाहिँ हङकङमा छन् छोरीहरू त्यसैकालाई छन् पिर, जसका छन् डलरै डलर झर्छन् होइन। मुमा के गर्दै हुनुहुन्छ? टोइलेट पनि चिल्लो चिल्लो आयो होला लिनु भनेर दिदीले पठाएको पैसा कहाँ राख्नुहुन्छ?
चिप्लिहाल्छ होइन।
कहाँ राख्नुहुन्छ त्यत्रो पैसा?
सोध्न तेरो दिदीलाई मलाई पैसा कति पठाइदिन्छस् भनेर सोध्न सोध्न थाहा हुन्छ त, फोन गरेर सोध त मलाई पैसा कति पठाउनु भयो दिदी भनेर।
अँ डलरमा। अनि कहाँ राख्नुहुन्छ त्यत्रो पैसा? आम्मामा, उहाँ अस्ति रिपोर्ट आइरहेको थियो ब्याङ्कमा पैसा धेर भयो भनेर तपाईँको
कसले
रिपोर्ट आयो के?
हो त, एकाउन्टमा पैसा धेरै छ, के साह्रो पैसा आएको गरेको मुवाको एकाउन्टमा भनेर।
अँ उहाँ
मेरो एकाउन्टमा कसले गर्यो?
खै
उहाँ मलाई सुद्धा फोन आउँदैछ, तपाईँहरू त्यत्रो यो ठुलो युट्युबर भएर
ब्याङ्कबाट।
कुन चाहिँ तिमीहरूलाई म
कहाँबाट पैसा आउँछ केही थाहा हुँदैन, तपाईँको मम्मीको एकाउन्टमा यति छ, यो के हो सर भनेर सोध्दै हुन्थ्यो। म बुझेर कल गर्छु भने अब।
अनि मुवाको त एकाउन्टमा युट्युब छैन, कहाँबाट आयो त्यत्रो पैसा?
अनि अब यहाँ खानतलासी गर्नु छ, अब एक दुई दिन भ्लग बनाउन छोडेर यहाँ मुवाको पैसा कहाँबाट आउँदैछ होइन हो नि त। जसका चाहिँ हङकङ के भन्छ, हङकङको पैसालाई के भन्छ, के रोयल भन्छ त्यसलाई,
अमेरिकनलाई चाहिँ के भन्छ?
अमेरिकन डलर भन्छ नि।
अमेरिकन त डलर हो
अनि हङकङलाई
खै।
कहाँ अब आफू हङकङ
त्यो पनि डलरै भन्छ नि।
ऊ कुवेतको लागि चाहिँ दिराम कि के भन्छ, दिराम हौ, दिराम भनेको चाहिँ
होइन हौ, के पो भन्नुहुन्थ्यो बुवाले,
है
मन आएन भरे बुवालाई सोध्नु, भरे बुवालाई सोध्नु।
के खिचेको त? हे भगवान्,
के भयो?
भ्लग खिच्न नि सिकाउनु भयो तपाईँलाई? यति यति यहाँदेखि ऊ हुँदैन भ्लग खिचेको अरे।
ए यति मात्रै आयो मेरो।
अँ यहाँ मुनि मुनि मात्रै खिचेको। अस्ति मेरो त्यस्तै 5 मिनट कि 10 मिनट बोलेछु कि, तर अनुहार छैन, मुनि जिउ मात्रै बोलिरहेको छ।
मैले नै अल्छी गर्न थालेँ अझ।
ल म हिँडेँ, म हिँडेँ, म हिँडेँ, तिमी
जानु मुवासँग दुध लिनु।
आज कहीँ जान्न। ल साथीहरू, अब यस्तै हो। अब आज अल्छी अल्छी पनि लागेको छ, ह्याङ लागिरहेको छ क्या मलाई।
हेर्नु साथीहरू, यत्रो महिना मैले भ्लग बनाएँ, सबै राम्रो बनाएँ, मैले अल्छी गरिनँ। तर आज एक दिन यहाँ बुढोलाई यसो बनाउनु न भनेको त
होइन क्या साथीहरू, साँच्चै भन्यो भने ज्वरो आएर बल्ल बल्ल उठेको मान्छे कमजोर फिल भइरहेछ क्या। त्यही भएर अनि यो मोबाइल पनि फेरि कति चाहिँ भारी छ भने नि 1 केजी जस्तो लाग्छ होइन?
त्यो बोल्ने बानी नपर हो।
कस्तो ह्याङ लाग्छ, हात गलेर लुत्रुक यो हात दुखेर
रुबी यसो गर्छ भाउजू, बरु मेरो गोब्रै सजिलो रहेछ।
ठेट।
गोब्रो यतिकोमा राख्दा हुन्छ, यस्तो तन्काउनु पर्दैन नि त। गोब्रो त यसो गरेर यसो गरेर बोल्दा नि हुन्छ नि त। यो मोबाइल यसो गरेर तन्काउनु पर्छ, अनि यसो गर्दै कति गरम छ यो मोबाइल त, छ्या हातै दुख्छ भन्छ।
अनि आइफोन 16 प्रो म्याक्स बोकेर यस्तो ठाडो यस्तो गर्ने हो भने यो हात सबै होइन 13 हेरे पनि गरम त गरमै हुन्छ।
तर 13 हेरी चाहिँ अलिक हल्का हो, ठिकै हो। 13 चाहिँ अझै धेरै गरम थियो।
अनि 15 मिनट बोल्ने हो भने हात एकपट्टिको लखतरा नै भएर दुख्छ। भ्लगिङमा
कहाँ 15 मिनटसम्म तपाईँ यसो गर्न सक्नुहुन्छ त? लु
कहाँ सकिन्छ।
5 मिनट त के 3 मिनटभन्दा धेरै कटो भने यो सबै दुखेर फत्राक्कै गल्छ, यो पाता पाखुरा सबै गल्छ।
अनि यो चाहिँ भ्लगरको दुःख हो है साथीहरू, सबै भ्लगरको, मेरो मात्र होइन फेरि सबै भ्लगरलाई यस्तै नै हुन्छ।
सबैको जसको पनि।
किनभने एउटा भ्लग खिच्ने बेलामा एउटा हात त ठड्याउनै पऱ्यो, हात दुखेर यत्तिकै हुन्छ, के गर्नु, गाह्रो छ। के कसो कान्छी?
हेर्नु साथीहरू, आज माइत जानु पऱ्यो भनेको आज भ्याइन। अब खानासाना पकाउँदा ओर्दा ढिला हुन्छ। अब म भोलि चाहिँ माइत जान्छु मेरो बुवा मम्मीसँग भेटघाट गर्न, होइन?
अब भोलितिर आजलाई यति नै।
त्यही हो, आजलाई यस्तै भयो साथीहरू। लास्टै अल्छी लाग्दो भ्लग भयो साँच्चै भने।
अन्त अनि त्यसैले साथीहरूलाई पनि अल्छी लाग्यो भन्दै हुन्थ्यो। अब एक दुई दिन वेट गर्नु न, अनि हामी घुम्न गइहाल्छौँ।
कहाँ जानु हौ घुम्न पनि, पानी झरी पर्दैछ र पो त।
घुम्न पानीको भन्दा पनि अहिले त देशको हालत यस्तो खत्तम छ कि कहाँ कतिखेर झरप हुन्छ थाहा नै हुँदैन कि।
अहिले उहाँ कस्तो भइरहेको ताप्लेजुङमा, ताप्लेजुङ
अहिले बिर्तामोड साइडतिर यता पूर्व ताप्लेजुङतिर पुरै अब हुन्छ नि, अब त्यो तपाईँहरूलाई पनि थाहा छ नि, पुरै त्यो नाकाबन्दीदेखि लिएर के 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 छ।
ग्यास प्रहार खोइ के प्रहार भइरहेको।
अनि हिँड्न पनि अलिकति टाढा बाटो त रिस्क हुन्छ क्या।
त्यही भएर त कहीँ जानै मन लाग्दैन, आफ्नै घर प्यारो छ, आफ्नै घर आनन्द।
फेरि अब हाम्रो त अब यो एमालेको एरिया अलिक पर कि, अनि यहाँ कतिखेर के हुन्छ टुङ्गो पनि हुँदैन, बन्द हुनेदेखि लिएर के के हुनेदेखि लिएर। अनि अब यहाँ राजनीति धेरै छन् यतातिर, अब यो हाम्रो यता पूर्वतिर पनि राजनीति दलहरू पनि धेरै हुनुहुन्छ। अनि त्यही भएर प्रत्येक घर घरमा एक एकवटा पार्टीको हुन्छन् मान्छे। अनि यहाँनिर भनेको एकदम गाह्रो हुन्छ क्या यतातिर भनौँ। हुन त त्यस्तो गाह्रो पनि हुँदैन, तर पनि एउटा रिस्क चाहिँ धेरै नै बढेको हुन्छ पहिला हेरिकन। अहिले त्यस्तो साह्रो हामी पनि हिँड्दैनौँ। अनि के कसो
त्यही हो साथीहरू, कुरो त्यही हो, केही छैन बोल्ने पनि टपिकै छैन। ल साथीहरू, अब रुबी पनि आइपुगी। अनि रुबीले चाहिँ यहाँ चोलो सिलाएर ल्याएको रहेछ है। यो सिकारु चोलो चाहिँ यस्तो हुँदो रहेछ यहाँनिर हेर्ने।
यो फर्म कस्तो छ कि
जस ठिकै छ यतिको।
होइन, यो फर्म राम्रो हुन्थ्यो भने होइन दामी हुन्थ्यो। यहाँ मैले पाइप लगाइदिन्थेँ, अल्छी नगर्थेँ होइन।
हो त्यो कसलाई हुन्छ के छ, कति छातीलाई हुन्छ यसो गिफ्ट गर्दै।
यो मेरो साइजको,
दाइलाई ठिक हुन्छ यो
यो भनेको कति भनेको 34, 34, 34।
34 साइजको
अनि कम्मर भनेको 30, 30, मेरो साइजको
30। कम्मर 30 हुन्छ, 34 चेस्ट हुन्छ नि त।
चेस्ट हो।
ल दामी छ। ब्ल्याकको लभर्स कोही हुनुहुन्छ भने भन्नु होला, रुबीले गिफ्ट पठाइदिनु, रुबीले गिफ्ट पठाइदिनुहुन्छ।
कालो कालो। यो भनेको मैले ट्राई गरेको। अब त्यो
अनि आज यति ढिलो आएको
यसो घुम्न गएको थियो कि सबै भन्नुपर्छ तपाईँलाई।
कोसँग हौ? भन्न के भयो त?
अचम्म छ, तपाईँ फेरि सुनाइदिनु नि कसलाई,
कसलाई? दाइकै अगाडि भन्नु न, मैले सुनाउनै पर्दैन नि।
अनि किन भन्नु?
हो त्यही त नि, दाइकै अगाडि भन्नु, मैले सुनाउनै पर्दैन, दाइले आफै सुन्नुहुन्छ, मैले किन सुनाउनु?
सबै तपाईँलाई भन्नुपर्छ म कहाँ गएको थिएँ, के गरेको थिएँ, कोसँग थिएँ, कसो थिएँ, कहाँ छु। आमामामा, कसम भनेको यति त पुलिसले पनि इन्क्वायरी लिँदैन जति तपाईँले लिँदै हुन्छ मसँग।
भन्नु पर्दैन, लिनु परेन। म भनेको तपाईँको गार्जेन होइन,
अरे बाबा, गार्जेन त यतिखेर कहाँबाट आउँछन् लु भनेर। म के यो सामान त कुनै गिफ्टको सामान लिएर आएको होइन कि कसैले मलाई गिफ्ट दिएको, यो गोब्रो मलाई कसैले गिफ्ट दियो होला, म लिएर आएको होइन।
के थाहा? अनि अनि
कहाँबाट आउँछु भन्नु त?
कहाँबाट आउनुभयो त? किन यति ढिलो आएको भनेको?
अनि ढिलो हुन्छ त कहिलेकाहीँ त।
कहिले काहीँ अरे 2-3 दिन भइसक्यो लगातार ढिलो भएको।
अच्छा म
के को इच्छा मिच्छा गरिरहेको?
2-3 दिन मेरो ब्लग मैले साथीहरूले हेर्दा कति बजे म निस्किन्छु, कति बजे टाइम भनी भनी निस्किन्छु। तपाईँलाई के त गएर हेर्नु मेरो ब्लग।
हेर्दिनँ म त्यस्तो आलु भ्लग।
मेरो ब्लग कस्तो भनेको एकचोटि हेर्नु, मैले टाइम भनी भनी म ए यति बजे यति बजे म निक्लेको साथीहरू भन्छु।
हे यो रुबी काम छैन कि साथीहरू, कहाँ जानुहुन्छ अल्लारिँदै अल्लारिँदै, अनि यतिखेर आउनुहुन्छ अनि ए मेरो काम थियो मलाई ढिलो भयो भन्नुहुन्छ। त्यस्तै हो, बेहोरा छैन। त्यो पैसा यसो तपाईँलाई खाजा खाने
भोलि छुट्टी छ, भोलि छुट्टी हो, शिवरात्रि।
10-10को छ, 10-10को 40 रुपियाँ। के को छुट्टी? भोलि शिवरात्रि, भोलि शिवरात्रि छुट्टी।
ह्याप्पी
ल साथीहरू अब के गरौँ भन्दाखेरि अब
शिवरात्रि। चिया पकाउँ।
आजलाई बाई बाई, फेरि नेक्स्ट भ्लगमा भेटौँला।
भोलि